टिन्थे कि अमला किन्दिए रैया चाँदीको। रमा बसेर कोठामा, बसेर कोठामा पठाउँछौ र बुढोलाई गोठामा रैया चाँदीको।
तिमी छैनौ घर जोडेको, छैनौ घर जोडेको, हुन्छ हुन्न बुढाले छोडेको रैया चाँदीको।
चर्चित गायिका निर्जला गुरुङलाई मट्ठु गुरुङले बुढालाई गोठमा पठाएर कोठामा बसम भने लगत्तै गायिका निर्जला गुरुङले मट्ठुला दिन कडा जवाफ। गायिका निर्जला गुरुङलाई आँखा लगाएपछि गायिका निर्जला गुरुङले मट्ठु गुरुङलाई यस्तो समेत भनिन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेका मट्ठु गुरुङ र गायिका निर्जला गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू अहिले यति बेला सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र टिकटकबाट निकै नै चर्चामा आएका मट्ठु गुरुङ र चर्चित गायिका निर्जला गुरुङले गाएका प्रत्यक्ष लाइभ दोहोरीहरू भने निकै नै भाइरल बनिरहेका छन् भने त्यस्तै
खाली थियो प्याक भैछ नानी, प्याक भैछ नानी, कुन मोरोले सकेछ छाप हानी रैया चाँदीको।
पछिल्लो समय मट्ठु गुरुङले गाएका प्रत्यक्ष लाइभ दोहोरीलाई नेपाली दर्शक श्रोताहरूले पनि अत्यन्तै मन समेत पराएका छन्। हिजो मात्र चर्चित गायिका निर्जला गुरुङ र मट्ठु गुरुङको एउटा प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भएको छ। उक्त प्रत्यक्ष लाइभ दोहोरीमा मट्ठु गुरुङले निर्जला गुरुङलाई बुढालाई गोठामा पठाएर कोठामा बसम भने लगत्तै गायिका निर्जला गुरुङ भने निकै नै आक्रोशित बनेकी छिन् भने त्यस्तै गायिका निर्जला गुरुङलाई नै मट्ठु गुरुङले नजर लगाउन थाले लगत्तै गायिका निर्जला गुरुङले भने अब तिम्रो लागि अर्कै केटी खोजिदिने भने लगत्तै गायक मट्ठु गुरुङ भने निकै नै खुसी समेत भएका छन्। यसो त पछिल्लो समय सामाजिक सञ्जाल टिकटकबाट यत्रतत्र सर्वत्र चर्चित बनेका मट्ठु गुरुङ पछिल्लो समय नेपाली लोक दोहोरी क्षेत्रमा निकै नै सक्रिय बनेका छन् भने त्यस्तै उनले गाएका धेरैजसो नेपाली लोक दोहोरीलाई भने नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराएका छन्। त्यस्तै पछिल्लो समय विशेष गरेर गायिका निर्जला गुरुङ र मट्ठु गुरुङले गाएका प्रत्यक्ष लाइभ दोहोरीले भने नेपाली दर्शक श्रोताहरूको मन भने अत्यन्तै जितेको छ। हाम्रो तर्फदेखि चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक मट्ठु गुरुङलाई सांगीतिक यात्राको धेरै धेरै शुभकामना।